नेपाल टेलिभिजनका लागि स्वर्णिम क्रिएसनको प्रस्तुति मनोरञ्जनात्मक टेलिश्रृङ्खला
के जमाना। के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरेकी जोइ, गनगन धेरै नगर धतुरेकी जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना।
दिक्क मान्ने खोपेकाजी छैनन् जहानभरि, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, है त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना, के जमाना, अरे के जमाना,
के जमाना। होइन, के खाएको छैन, बेलुका तिमीसँग बसेर जति भात खाएको त्यति हो।
हरि भवनका दशा, घरमा जहान नहुँदा त साह्रै गाह्रो हुँदो रहेछ हौ यो बुढेसकाल।
मान्छे उठाउने काम गर्छु, अहिले पनि मान्छे उठाउन जान लागेको छु।
भनेपछि के न केही गडबड छ। अस्ति भिरबाट लडाउने एउटा यो पनि होइन।
नपढेकाहरू त्यसै बेरोजगार, झन् त्यसमाथि पढेका बेरोजगार। सिप हुनेहरूले त सिप बेचेर खालान्, सिप नहुनेहरूले त श्रम बेचेर खान्छु भन्दा पनि पाइँदैन बा।
मान्छेले 20 वर्षमा पढ्न सुरु गरेर 30 वर्षमा एसएलसी पास गरेका छन्। पढ्नलाई उमेरले छेक्दैन क्या बा?
यो गाउँमा यो जुङ्गे सही हुँदा हुँदै त मान्छे उठाउने।
के नचाहिँदो कुरा गर्नुभएको छ सर?
आछ्याले होइ, कति हल्ला गरेको, राम्रोसँग सुत्न पनि दिँदैन गाँठी।
पख्नुहोस् खोपेकाजी, पख्नुहोस्। झारफुक गरिहाल्नुभयो, अब स्वास्थ्य कर्मीलाई पनि एकचोटि देखाउँ। केही रोग पत्ता लागेन भने डाम्नै परे डामौला।
उहाँलाई त ग्यास्ट्रिक बिग्रिया रहेछ।
के जमाना।
दुःख दुःख दुःख, कति दुःख गर्न लेखेर रहेछ यो जिन्दगीमा के रे। अभागी पुरपुरो दुःख मात्रै लेखेर रहेछ। ठिक्क अभागी धतुरे। मलाई त अस्ति नै शङ्का लागिरहेको थियो, जे नहोस् भने त्यही भइछाड्यो।
सबैर बाख्रा उकाली लागे, सबैर बाख्रा उकाली लागे, गोर्ली बाख्रो खै भन हौ झम्के गुलेली।
ओहो मित, होइन केटी मुर्गिया मित्र छन्।
डिग्री के हेरिरहेको?
देखिनस् यो घर कति डिग्रीमा उभिएको रहेछ भनेर हेरेको नि।
अब खुसी क्या तेरो?
तेरै खुस्क्या होला नि। देखिनस् राम्रोसँग डिग्री मिलाएर घर नबनाउँदा भैँचालोले त्यत्रो घर भत्कायो नि।
भत्का त के गर्नु मैले? तैँले डिग्री मिलाएर घोडा कहाँ थाहा भए भइहाल्थ्यो।
मान्छे हेर्दा सिङ्का जस्तो, कुरा गर्छ खम्बा जस्तो, तँलाई क्वाके।
क्वाके चाहिँ नभन्न प्लिज क्या प्लिज।
तेरो बोली नै क्वाके छ त के भन्नु म?
पँधेराको हालत त यस्तो छ।
तिमीहरू धन्दै नभन हेर। अब यसपालि चाहिँ बजेट ल्याएर यो पँधेराको पुनर्निर्माण गर्ने जिम्मा मेरो।
ओहो, तपाईँले त यस्तो भनेको 2 वर्ष भइसक्यो, मलाई त विश्वास लाग्दैन है अध्यक्षज्यू।
जहाँ जहाँ भेट्यो त्यहीँ त्यहीँ बैठक गर्दै हिँड्नुपर्ने कस्तो महिला समूह हो तिमीहरूको?
होइन, होस पनि खुस्क्यो कि के हो तपाईँको? थाहा नपास्तो गरेछ। मूलपानी महिला समूह हो हाम्रो। भएको कुरा गर्दा के रिसाएको नि?
त्यही त, घरमा त्यति राम्री ठुलेमा हुँदा हुँदै आफै पानी लिन आएछन् त यी ठुलाबा।
धेरै राम्री श्रीमतीलाई पानी बोकाउँदा कम्मर दुख्छ रे क्या, त्यही भएर आफै लिन आउनु भयो होला नि।
त्यही त, खुकुरीको चोट अचानकलाई मात्रै थाहा हुन्छ खोप्या सन्तान।
के पाउठ्या कुरा गरे होला? घरा श्रीमती हुँदा हुँदै आफै पानी लिन आउनु भएछ त फेरि तपाईँ।
आज यो पानी लिएर गएर एकजना मुन्छे नाममा खड्को हाल्नु छ, केही भन्नु छ अरू?
तिम्रो घर चाँचरी तल होइन र, तिमीलाई हामीले चाँचरी चिनेको छैन र, बाबरी फुलको बोट आयो झम्काउँदै झमझम इस्टाकोट। अब के गनाएको यहाँ? मान्छे त मारेर फ्यालेको छैन नि यता। अब के रहेछ यो? गाई बस्तुको गोबर हो कि क्या हो? ओहो, गाई बस्तुको गोबर भने त मान्छेको गोबर पो रहेछ। राम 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 राम, अर्काकी आमाले कति दुःख कष्ट सहेर पाले घाँसमा को मान्छे आएर टोयलेट गरिरहेको छ यहाँ? लाज सरम घिन डर केही नभएको को मान्छे रहेछ यो? अब पख, यो टोयलेटको स्याम्पल लगेर त्यो मान्छे को रहेछ पत्ता लाएरै छोड्छु। अब त्यसलाई मैले जानेको छु।
अरूका श्रीमती त्यति राम्रा छन्, आफूले कुन कुसाइतमा भगाइछु। आजैको दिन देख्नलाई रहेछ थुइक्क अभागी धतुरे।
सधैँ ढोक गरे मित भन्दा आएर टुसुक्क ढोक दिने मितलाई के भएछ आज? ए जेसुकै होस्, आफ्नै मित हुन्, न टुसुक्क ढोक दिइहाल्छन् कि। ओहो मित, होइन के पारा हो मित यो? झन् आफ्नो मित भनेर ढोक गरिरहेको छु।
कति मित मित मित, आफूलाई यहाँ कस्तो टेन्सन परिरहेछ, तिमीलाई भने ढोकको चिन्ता।
कस्ता च्याठ्या मित रहेछन्।
अर्का घाँसामा टोयलेट गर्ने कोची रहेछ। अब यो स्याम्पल यो घामले सुक्यो भने त यसको गन्धै आउँदैन नि, अनि कसरी मान्छे पत्ता लाग्छ? अब पख, ओ ल, यसमा राखेपछि घामले कसरी सुक्छ? घामले नसुकेपछि त आले बस्छ नि, अनि पत्ता लगाउन सजिलो हुन्छ नि। क्वाके क्वाके भनेर हेपे होइन, अब देख्छ नि यो सन्तेको तागत।
श्रीमती हुँदा हुँदै आफै पानी बोकेर ल्याइरहेछन् हौ यी धतुरे। पक्कै केही न केही भएको छ, नभए त्यसै पानी बोक्दैन नि धतुरे। गर बुझ्नु पर्ला जस्तो छ। हरि भगवानका दशा, कति साह्रो माया गरेको हौ श्रीमतीलाई। साह्रै राम्री छन् हौ चम्पाकली।
त्यही त खोपेकाजी, श्रीमती राम्री हुनेको शत्रु धेरै हुने रहेछन्। त्यसैको सजाय भोगिरहेको छु आज।
हरि भगवानका दशा, के भएछ हौ आज धतुरेलाई?
एक घन्टा भइसक्यो, चरो मुसो कोही हिँड्दैन त यो बाटो। यस्तो हो भने त कसरी पत्ता लगाउने होला? ओ ल, यिनलाई सोध्यो भने चाहिँ पक्कै पनि थाहा हुन्छ। ओ झुबेका,
किन हो?
एउटा कुरा सोध्नु पर्यो।
के कुरा?
आज बिहान तिमीले मेरो तल्लो बारीको पाटाको बाटो कोही मान्छे हिँडेको देख्यौ?
अह, देखिन।
अब नदेखे भए के ठिङ्ग उभिएर हेरिराख्ने, खुइ खुइ आफ्नो बाटो लागेन।
के तालको मान्छे रहेछ यो?
कम त पिर परेछ मलाई। अब भनौँ भने कसलाई भनौँ, नभनौँ भने अर्काकी आमाले पाले घाँसमा भुँडी पड्काएको छ। कुन चाहिँ पापी रहेछ त्यसलाई भेटौँ न मात्रै के गर्छु। अध्यक्ष ज्यू, अध्यक्ष ज्यू, अध्यक्ष ज्यू,
किन के भयो र सन्ते भाइ?
एउटा कुरा सोध्नु थियो, एकचोटि तल आउनु न।
ए ल म आइहालेँ ल। किन के कुरा हो? ल सोध।
आज बिहान तपाईँले मेरो तल्लो बारीको पाटाको बाटो कोही मान्छे हिँडेको देख्नुभयो?
अह देखिन। किन र के भयो सन्ते भाइ?
अर्काकी आमाले कति दुःख कष्ट सहेर पालेको घाँसमा हाम्रो गाउँको कुन चाहिँ मान्छेले गएर टोइलेट गरे हो, त्यो कुरो यहाँ पत्ता लगाउनु पर्यो।
के भयो त? कसैलाई अप्ठ्यारो पर्यो होला?
अप्ठ्यारो परे मान्छेले त कुना काप्चा खोजेर पो गर्छ त, अर्काले पालेको घाँसमा गएर गर्छ? यो पक्कै हाम्रो खलकको रिस गर्ने मान्छेको काम हो।
यस्ता साना कुरालाई लिएर झैझगडा गर्नु हुन्न नि सन्ते भाइ।
अब अर्काको गाईबस्तुले खाने घाँसमा टोइलेट गरेको कुरा सानो हुन्छ? तपाईँ टोल सुधार समितिको अध्यक्ष हो, त्यो मान्छे को हो पत्ता लगाइदिनु पर्यो।
यस्ता बकन फुसे काम गर्दै हिँड्नलाई म टोल सुधार समितिको अध्यक्ष भएको होइन नि।
पत्ता लगाउन सजिलो हुन्छ भनेर त्यसको स्याम्पल पनि लिएर आएको छु। तपाईँ अगाडि बढ्नुहोस्, म साथ दिन्छु।
गर्ने के? यस्ता हावा कुरामा भिडिएर हिँड्ने फुर्सद छैन मलाई। क्वाके
फुर्सद होस् या नहोस्, तर क्वाके चाहिँ नभन्नु प्लिज प्लिज। यो कुरा म आफै पत्ता लगाएर देखाउँछु, हेर्दै रहनु।
आज त्यसलाई कसले नराम्रो छ बजाउने भयो।
राजेन्द्र खड्कीको दाई, सुनिल थापाको भाइ, हर्केको मामा तर्केको भेना, अरू आसे पासे तासे सब झिन्ना मसिना, साइको टक्क हो रे यसरी बुझिस्?
राजेन्द्र खड्कीको दाई, सुनिल थापाको भाइ, हर्केको मामा तर्केको भिना, अरू सब आसे पासे झिना मसिना, साइको टक्क। भयो नि त दाई?
भएन, हुँदै भएन। अलि राम्रो तरिकाले हेर, बुझ, मैले गरे जसरी गर्न। राजेन्द्र खड्कीको दाई, सुनिल थापाको भाइ, हर्केको मामा तर्केको भेना, अरू आसे पासे तासे सब झिना मसिना, साइको टक्क।
राजेन्द्र खड्कीको दाई, सुनिल थापाको भाइ, हर्केको मामा तर्केको भिना, अरू सब आसे पासे तासे झिना मसिना, साइको टक्क।
तेरो यस्तो पाराले साइको खानदानकै बेइज्जत हुन्छ। अबदेखि गाउँमा गएर साइको टक्क साइको टक्क भन्दै नै। र अर्को कुरो, यो ड्रेस चेन्ज गर्ने, यहीँ जा त।
दाजु।
साइको टक्क।
के को साइको टक्क? मान्छेलाई यहाँ कत्रो समस्या परेको छ। ए केटा, तिमीहरूको टोइलेट कहाँ छ?
सर्ट कि लङ?
सर्ट पनि होइन, लङ पनि होइन, एउटा कुरो पत्ता लगाउनलाई चाहियो टोइलेट।
के कुरा?
बिहान कसले मेरो तल्लो बारीको पाता घाँसमा टोइलेट गरेर छ, त्यो पत्ता लगाउनलाई चाहियो टोइलेट।
कसरी?
यो त्यही टोइलेटको स्याम्पल हो। यसको गन्धसँग तिमीहरूको टोइलेटको गन्ध मिल्यो भने यो कुरो पत्ता लाग्छ। तिमीहरूको टोइलेट कहाँ छ भन, यसको सुरुवात यहीँबाट गर्नु पर्यो।
हामी त्यति मूर्ख छौँ। ओए, तैँले भन्न खोजेको कुरो के? जुनसुकै टोइलेटको गन्ध पनि एउटै हुन्छ। साइको टक्क।
अबे कहाँ हुन्छ? टोइलेटहरूको गन्ध फरक फरक हुन्छ।
के हावा कुरा गरिरहेछस्? मान्छेलाई मूर्ख बनाउन खोज्ने क्वाके?
यति राम्रो मुखले सोधिरहेको छु, कसले भने क्वाके? तैँले न्यु खोज्यो हो?
खोज्या हो।
अब चाहिँ त
ओए, तैँले सके, तैँले मैले सके, मैले गर्छु। मलाई मूर्ख सोचेर तैँले आरोप लगाउन खोज्ने हँ?
म माथि छु कि तँ माथि छस्?
म
मैले के गल्ती गरेको छु र मलाई हात छोडिछु।
मान्छे मऱ्यो भने दाजुलाई लाठीले हाल्ने तैँले। साइको टक्क।
ज्यान गए जाला, सत्य तथ्य पत्ता नलागिकन छोड्दै छोड्दिनँ।
दुनियाँले तेरी स्वास्नी राम्री, तेरी स्वास्नी राम्री भनेर पुलपुलिएछु म, धेरै माया गरेछु त्यसलाई। आजको यो दिन देख्नलाई रहेछ।
ओहो गीता पर्मिला पुरै गेटा मसाला लिएर कता हो?
पौवातिर।
ए पौवातिर? एउटा कुरा सोधौँ कि भनेर माइन्ड त गर्दैनौ नि।
के कुरा सन्त दाइ, भन्नु न, किन माइन्ड गर्नु?
आज बिहान तिमीहरूले मेरो तल्लो बारीको पाटा घाँसमा कोही मान्छे टोइलेट बसेर देख्यौ?
के हावा कुरा गरे सन्ते दाइ? तिम्रो बारीको पाटामा को टोयलेट बस्यो भन्दै हेर्ने हाम्रो काम हो?
त्यही त, के कुरा गरेर क्वाके दाइ?
अब मलाई समस्या परेको कुरा सोधे हो, क्वाके चाहिँ भन न, प्लिज प्लिज।
जेपिटी।
ए सुन्यौ गाउँले हो, राम्री स्वास्नी बिहे गर्नु भने त चोर पल्काउनु रहेछ। यस्तो दुःख त शत्रुलाई पनि नपरोस्। कुन जन्मको पापले यो दिन देखिरहेको छु मैले। दुनियाँ स्वास्नी राम्रा छन्, त्यसलाई मेरै स्वास्नी ताक्नु पर्ने। त्यसलाई भेट्टाउन मात्रै मैले आज झट्टीले हान्न त्यसको नलीखुट्टो पक्रक्कै पारिनेछु भने।
के भएछ धतुरेलाई? सराप्या सरापै छन्।
चम्पाकली ठुल्यामा ठुला बाला छोडेर बिहानै भागी छिन्।
ल बर्बादै भयो नि, चम्पाकली भागी छे।
हो र भने चम्पाकली धतुरेलाई छोडेर अर्कैसँग हिँडिदिए।
कर्म गरे पो फल पाइन्छ। धतुरे मितले फेरि श्रीमती फेरा फेरि गर्ने भए। धतुरे मितकी श्रीमती आज बिहानको राति भागिन् रे।
धतुरेकी सुहानी धतुरा छोडेर भागी छे।
हरि भगवानका दशा, धतुरेलाई पनि साह्रै नराम्रो दशा लागेर छ हौ। धतुरेकी श्रीमतीले नयाँ श्रीमान खोजेर गइरे।
होइन, के भन्छन् यी खोपे काजी? धतुरे बुढाको श्रीमतीले घर छोडेर भागिन् रे नि।
आच्याले होइन, कुन सा ठुलो कुरा भर हौ। नातिनी साराकी केटीलाई बुढी बनाएर ल्याएको थिए बुढाले, अब फेरि बाबल गर्ने भयो।
के बवाल गर्ने हो?
के हुनु, जसले भगार लाग्यो त्यसलाई सत्तो सारा भगार्छन् अनि घरभित्रको भाँडाकुँडा फ्यालेर राइला गर्छन्। साह्रै बिजोग हुने भयो तिनको।
बिजोग हुने होइन, भइसक्यो। मान्छेलाई यहाँ कत्रो समस्या परेर दिउँसभरि छटपटिरहेको छ, उनीहरू चाहिँ यहाँ पुरा गफ चुटेर बसेर।
होइन, के समस्या पर्यो सन्ते तँलाई?
अर्काकी आमाले कति दुःख कष्ट सहेर पाल्या घाँसमा बिहान कसले टोइलेट गरेर छ, त्यो को मान्छे हो पत्ता लगाउनु पर्यो।
आच्याले ओइ, कस्तो कुरो गर्छ भाइ?
अब कसले आएर गर्यो हामीले देखेको छैन, कसरी पत्ता लगाउने?
त्यही त भने, यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हल्लिन्छ त्यतिखेर थाहा हुन्छ।
सधैँ यो डिग्रीले यो डिग्री चलाउँदा कतिको डिग्री हल्लिन्छ त्यति बेर थाहा हुन्छ भनेर मात्रै हुन्छ। मेरो बारीमा कसले टोयलेट गरेर छ त्यो कुरो पनि त पत्ता लगाएर देखाउनु पर्यो नि। एउटा साथीको समस्या अर्को साथीको नि समस्या हो, त्यसको समाधान गर्नु परेन।
अस्ति यो क्वाकेले पुलिस लाएर अनावश्यक दुःख दिएको होइन हामीलाई?
हो नि।
यसको बारीको घाँसमा धतुरेले टोयलेट गरिदिएको हो भनिदिउँ न, हामीलाई के फरक पर्छ?
अब के फरक पर्छ र? धतुरेको हातबाट रामधुलाई भेट्छ है। उसै त बुढा उता श्रीमती भागेर तनावमा छ।
होइन, के काने खुसी हो यो?
के को काने खुसी हुनु नि? तेरो घाँसमा कसले टोयलेट गरेर रहेछ भनेर पत्ता लगाएको।
अब कसले गरेर?
तेरै ठुलबाउले।
धतुरे ठुलाबाले? अब तिनलाई के गर्छु त्यति बेर थाहा हुन्छ।
अब देख्छ क्वाकेले आफ्नै न्वारन आफ्नै बे।
मलाई छोडेर जानु, यो लुगा चाहिँ किन छोडेर जानु? यो पनि लिएर गएको किने हुन्थ्यो, यो पनि त्यसैलाई किनेर ल्याएकी हो। अब यसको मलाई के
ए धतुरे ठुलाबा, ढोका पो थुनेर बसे त पापी बुढो।
नथुनेर के गरून्, आज बिहानै श्रीमती एउटा केटो समातेर गइछन्।
राम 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 राम, हो र भने बुढा त त्यसो भए भित्र गएर झुनिन लाग्यो क्या हो?
किन झुन्डिन्थे? श्रीमती भाग्दा जहिले पनि यस्तै गर्छन्। एकछिनपछि रिस शान्त भएपछि आफै ढोका खोल्छन्।
ए कुरा त्यस्तो पो रहेछ, मैले त अर्कै सोचेको। ल ठिक छ, एकछिनपछि कुन बेला ढोका खोल्छन् होइन, मलाई खबर पाउँ है एकचोटि।
ल हुन्छ।
सबेरै टोयलेट देख्यो भने दशा लाग्छ भन्छ, हो रहेछ। उता बारी घाँसको सत्यानाश, यता ठुलियामा भागेर ठुलावाला तनाव। दशा जति चाहिँ सबै हाम्रै खलकलाई मात्रै लाग्दो रहेछ।
दशा तिमीहरूलाई मात्र होइन, साइकोको खलकलाई पनि लागेको रहेछ।
अब हो र, किन के भएछ?
साइकोको भाइले बिहान प्लास्टिकमा टोयलेट गरेर खोपेकाजीको बारीमै फाल्दैछ। यो कुरो खोपेकाजीले थाहा पाएर राम धुलाई दिँदैछन्।
ए यो काम त्यसको पो रहेछ। अब पख त्यसलाई म के गर्छु।
तँलाई आज म नलडाइ छोड्दिनँ। तँलाई आफ्नो टोयलेट प्याको भन्दैमा प्लास्टिकमा टोयलेट गरेर मेरो बारीमा फ्याँक्ने? उठ, तँलाई फोहोरमा जहाँ पायो त्यहीँ फ्याँको भने रोग लाग्छ भने थाहा छ कि छैन?
आज मेरो दिन बितेको छ। अर्काकी आमाले कति दुःख कष्ट सहेर पालेको घाँसमा त प्लास्टिकमा टोयलेट गरेर फ्याल्ने?
हरि भगवान्का दशा, तेरोमा पनि लगेर फालेछ यसले।
अनि त अब यसलाई बाँधेर चार पाँच मोडेर गाउँ पुरै घुमाएर चार भन्ज्याङ कटाउनु पर्छ।
हरि भगवान्का दशा, फेरि कसले फोन गर्यो? एकैछिनै फोन उठाउँ है। हेलो, हजुर हजुर, ए हजुर, ए धतुरेले ढोका खोले?
धतुरे ठुला भाइले ढोका खोले रे, बचिस् त।
के जमाना, के जमाना, जे गर्दा नि हुँदैन किन यस्तो भा। गनगन धेरै नगर धतुरे कि जोइ, गनगन धेरै नगर धतुरे कि जोइ, बुढी हुन लागिसक्यो बुद्धि आएको खोइ। के जमाना, के जमाना,
दिक्क मान्ने खोपेकाजी छैनन् जहानभरि, यताउति ठिटी देख्दा हेर्छन् फर्की फर्की, छोरो गोब्रे गोवर्धन हिँड्छ बिगो गर्दै, है त कस्तो दिन आयो माके साङ्लो पर्दै।
के जमाना,